आज हामी बिरुवाको निष्कासन प्रणाली सम्बन्धी चर्चा गर्दैछौँ र ध्यानपूर्वक हेरिदिनुहोला। जस्तै हाम्रो शरीरमा भित्र रहेका अनावश्यक पदार्थहरू छालाको माध्यमद्वारा अथवा निष्कासन प्रणालीका अङ्गहरूको माध्यमद्वारा बाहिर आउँछन्, त्यस्तै गरी बिरुवाको पातको माध्यमद्वारा बाहिर आउँछन्। आज हामी एउटा परीक्षण गर्दैछौँ यसको बारेमा। आज हामी त्यसैसँग सम्बन्धित एउटा परीक्षण गर्दैछौँ। त्यसका लागि हामीले के के गर्यौँ त्यो हामी बताउँछौँ। पहिला चाहिँ एउटा पारदर्शी प्लास्टिक लियौँ र एउटा रबरका टुक्राहरू पनि लियौँ। त्यसलाई बाँध्नको लागि हामीले हावा नछिर्ने गरी त्यसलाई बाँध्नुपर्छ र रुखका केही पातहरू त्यो पारदर्शी प्लास्टिकभित्र हालेर हामीले रबरले त्यसलाई एकदम कसिलो तरिकाले बाँध्नुपर्छ। यो परीक्षण विद्यार्थीहरूलाई बिरुवाले पानी साँच्चीकै पातबाट फाल्छ भनेर प्रमाणित गर्नको लागि गरिएको हो। यो क्रियाकलापबाट विद्यार्थीहरूलाई बुझ्न पनि सजिलो हुन्छ र यस्ता प्रयोगात्मक कार्यमा सहभागी र उत्सुकता पनि बढ्छ। हामी सबैले बुझ्नुपर्छ कि प्रत्येक ससानो पातले पनि विज्ञानको एउटा सुन्दर कथा बोकेको हुन्छ, जसले पर्यावरणलाई सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि बिरुवाले निष्कासन क्रिया नगर्ने हो भने हामी पृथ्वीमा बाँच्न लायक पनि हुँदैनौँ। ससाना छिद्रहरूबाट चाहिँ अक्सिजनको रूपमा पानीका थोपाहरूलाई बाहिर फालिरहेको हुन्छ।
चौथो पिरियडमा यसमा पानी जम्मा भएपछि ठिक छ, नत्र हामी लास्ट पिरियडमा हेरौँला। बाहिरबाट देखिन्छ होइन, यो अक्सिजन कहीँबाट लिक नभएपछि यो बाहिरबाट यहाँनिर यो भागमा हाम्रो बाफ भरिएको देखिन्छ भित्र पानी होइन। त्यो पानीलाई मजाले हेर्न सकिन्छ, थोपा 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 रूपमा जम्मा हुन्छ पोलिथिनमा। ल पछि हेरौँला, त्यसो कहीँ लिक नभएपछि जम्मा हुन्छ। ल
पारदर्शी सेतो प्लास्टिक हामीले बाँधेको केही घन्टापछि चाहिँ हामीले हेर्दाखेरि प्लास्टिकको भित्र ससाना पानीका थोपा जम्मा भएको देख्यौँ। हो, यसबाट हामी बुझ्न सकिन्छ कि बिरुवाले पातको छिद्रबाट ससाना पानीका थोपा हावामा फालिरहेको हुन्छ समय समयमा। त्यसलाई कलेक्सन गर्दाखेरि हामी त्यो बाफलाई पानीको रूपमा देख्न सक्छौँ र विद्यार्थीहरूले पनि प्रत्यक्ष रूपमा यो हेर्ने मौका पायो र सिक्यो। भोलिका दिनमा अरू ससाना
ल भयो।
ल भयो भयो ल।
भाइहरूलाई पनि सिकाउनेछन् भन्ने आशा लिएका छौँ।
सर, मैले देख्नु।
धन्यवाद।